Is your God? तपाईँको परमेश्वर को हुनुहुन्छ अथवा तपाईँको परमेश्वर के हो अथवा तपाईँको परमेश्वर तपाईँले कसलाई बनाउँदै हुनुहुन्छ? बाइबलमा के भनेको छ भन्दाखेरि परमेश्वरले इजरायलीहरूलाई व्यवस्था जब दिनुभयो त्यहाँ एउटा आज्ञा, एकदम त्यो आज्ञा मलाई मनपर्छ क्या, कि तिमीहरूले म बाहेक अरू कुनै ईश्वर नबनाउनु। भन्नुहोस् त, तिमीहरूले म बाहेक अरू कुनै ईश्वर
म बाहेक अरू कुनै ईश्वर।
नबनाउनु। अब सुन्नुहोस् एउटा कुरा, ईश्वर विश्वासीको भाषामा परमेश्वर, गड, खुदा होइन। गड जब पनि एउटा नर्मल मान्छेले, स्पिरिचुअल होइन, एउटा नर्मल साधारण मान्छेले जब पनि गड भन्ने शब्द सुन्ने बित्तिकै उसको हृदयमा, उसको मस्तिष्कमा एउटा कुरा चाहिँ आउँछ क्या, जसलाई म धेरै आदर गर्छु। गड को हो भन्ने बित्तिकै त्यो आइहाल्छ क्या, जसलाई मैले धेरै आदर गर्नुपर्छ। आमेन। त्यही सुन्नुहोस्, गडले बाइबलमा के भनेको छ भने व्यवस्था 4:24 म चाहिँ डाही गर्ने परमेश्वर हो, म चाहिँ जलन गर्ने परमेश्वर हो, म चाहिँ जल्ने। जल्ने भनेको के हो भन्दाखेरि चाहिँ परमेश्वरलाई चाहिँ मैले उहाँलाई भन्दा बेसी अरूलाई माया गरेको मन पर्दैन। यो कुरामा चाहिँ उहाँ जल्नै हुन्छ। थाहा छ किन? अब थाहा छैन तपाईँहरू को कसको अब लभ परेको थियो अब जमानामा। मेरो त अब लभ कति परेको मलाई थाहा छैन त्यो कुराहरू। तर एउटा कस्तो हुन्छ भन्दाखेरि जब लभ पर्छ नि, जब एउटा केटाले एउटा केटीलाई ओभर मन पराउँछ होइन, अनि उसलाई भन्नु सकेको हुँदैन नि, अनि आफूले मन पराएको केटीले नि अर्को केटोसँग बोली मात्र दियो भने आमा ओभर जल्छ क्या। बुझ्नुभयो नि? जसलाई आफूले मन पराएको हुन्छ नि त्यो मान्छेले चाहिँ आफूलाई सँग बोल्यो भने मात्रै मजा आउँछ, आफू बाहेक अरू कोहीसँग बोल्ने बित्तिकै जल्छ नि होइन, जल्दैन। त्यसको चाहिँ खास के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ ओभर माया भएको अवस्था हो। त्यही कारणले परमेश्वर यति साह्रो तपाईँको मायामा डिपमा पुग्नु भएको छ कि जब तपाईँले उहाँलाई बाहेक अरूलाई धेरै माया गर्नु थाल्नुहुन्छ नि उहाँ जल्नुहुन्छ। त्यही कारणले म तपाईँलाई यति भन्न चाहन्छु, परमेश्वरलाई बाहेक अरू कुनै पनि थोकलाई, कुनै पनि व्यक्तिलाई हामीले परमेश्वर बनाउनु हुँदैन। किनकि बाइबलले हामीलाई त्यही भनेको छ, म मात्रै तिमीहरूको परमप्रभु परमेश्वर हो, जसले तिमीहरूलाई मिश्र देशबाट बचाएर ल्याए, जसले तिमीहरूलाई संसारबाट बचाएर ल्याए, जसले तिमीलाई रोगबाट बचाएर ल्याए, जसले तिमीलाई ड्रगबाट बचाएर ल्याए, जसले तिमीलाई व्यभिचारबाट बचाएर ल्याए, जसले तिमीलाई निराशाबाट, पीडाबाट, अशान्तिबाट बचाएर ल्याए। म तिमीहरूका परमप्रभु, म तिमीहरूका परमेश्वर हो, म बाहेक अब कुनै ईश्वर नबनाउनु। आमेन। त्यही कारणले मैले तपाईँलाई अघि पनि भने, तपाईँको ईश्वर को हो अथवा तपाईँको परमेश्वर को हो अथवा त्यति पनि बुझ्नु भएन भने तपाईँले यीशु ख्रीष्ट कसलाई केलाई बनाउँदै हुनुहुन्छ? अब यो काफी छैन मुखले मात्रै I love you Jesus भन्ने। अब यो काफी छैन मुखले मात्रै I have decided to follow Jesus, no turning back, no turning back. अब यो गीतमा मात्र होइन, यो हाम्रो लाइफमा प्र्याक्टिकल्ली आउनु परेको छ। किन भन्दाखेरि हामी चाहिँ अन्त्यको दिनमा छौँ अनि मलाई थाहा छैन क्राइस्ट जिजस कहिले आउँछ हामीलाई लिनुको लागि, तर आज आउनु भए तापनि भोलि आउनु भए तापनि अन्त्यको दिनमा चाहिँ हामीले सबभन्दा बढ्ता उहाँलाई खोज्नु परेको छ। आमेन। भन्नुहोस् त, who is your God?
Who is your God?
को हो तपाईँको परमेश्वर?
को हो तपाईँको परमेश्वर?
के हो तपाईँको परमेश्वर?
के हो तपाईँको परमेश्वर?
कसलाई तपाईँले परमेश्वर बनाउँदै हुनुहुन्छ?
कसलाई तपाईँले परमेश्वर बनाउँदै हुनुहुन्छ?
नम्बर 1 लेख्नुहोस्, तपाईँको सफलता। तपाईँको सफलता।
सफलता।
अब सुन्नुहोस्, सफलता त सबैलाई मनपर्छ।
म पनि सफलता दुई किसिमको हुन्छ, एउटा रङ एउटा राइट। अनि फेरि म जसै म ख्रिस्टमा आएँ, मलाई ख्रिस्ट येशूले मेरो भकभकेर बोल्ने जिब्रोलाई सिधा पारिदिनु भयो। अनि उहाँले मलाई प्रचार गर भन्नुभयो। अनि म प्रचार गरेँ, प्रचार गरेँ, प्रचार गरेँ। तर सुन्नुहोस् है, हरेक मान्छेलाई सफलता मनपर्छ। अब फेरि मलाई के इच्छा भयो भने, अरे प्रभु कहिले सफल हुनु, कहिले मलाई मान्छेले चिनोस्। तपाईँलाई म एउटा कुरा भनिदिउँ, सुरुमा मैले फोनमा प्रार्थना गर्दाखेरि अन्य भाषा अर्को मान्छेले पाउँदाखेरि नि म लास्ट खुसी भएको थिएँ।
Amen. Yes.
त्यहाँदेखि त कति फोनमा प्रार्थना गरेँ, युट्युबै हेरेर मान्छेले अन्य भाषा पाए नि, तर त्यो खुसी हरायो। पहिला पहिला कन्फेसमा बोल्नु पाउँदाखेरि आम्मामा ओभर खुसी हुन्थ्यो, अहिले त खुसी पनि हरायो। आइफोन किन्यो, एक दिन चाहिँ ओभर छुनु मन लाग्छ, किन्यो, जे पनि क्या नयाँ कुरा क्या, एक दिन चाहिँ इन्ट्रेस्टिङ हुन्छ नि त। अनि पछि पछि नि क्याजुअल हुन थाल्छ, अनि ह्याङ लाग्छ। अब मैले रिसेन्टली गाडी लिएँ, मलाई प्रभुले गाडी पनि दिनुभयो। अनि त्यो गाडी पनि मेरो आफ्नै गाडीमा म फर्स्ट विक म चर्चमा आएँ, कता कता गएँ, काठमाडौँ गएँ, फेरि योपालि म चितवन कन्फरेन्समा बोलेर आएँ। तर जुन त्यो फर्स्ट दिन त्यो गाडीमा चढ्दाखेरिको जुन त्यो राम्रो फिलिङ्स थियो नि, अब त्यो हट्दै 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 गइरहेछ। किन भन्दाखेरि नि बाइबलमा संसारको थोकले शान्ति दिन्छ भनेर कहीँ लेखेको छैन। It's good, यो राम्रो गाडी हुनु, यो राम्रो बाइक हुनु, राम्रो तपाईँ सफलता पाउनु। तर जब तपाईँको सफलता तपाईँको प्रभु हुन्छ नि, त्यो डेन्जर हो फेरि। जब सफलता प्रभु हुन्छ नि, कसरी थाहा पाउने यो मान्छेको सफलता प्रभु भएको छ भनेर? उसले अरू मान्छेलाई नै घाँस भनिदिन्छ। अब सफल भयो नि त, अब ऊ बोल्दैन गरिबसँग, अब उसले उस्तै उस्तै मान्छे खोज्छ, अनि ऊ धेरै आफ्नो वेटमा बस्छ। त्यति साह्रो पनि वेटमा बस्नु हुँदैन हामी कि सबै मान्छेलाई हामीलाई भेट्नु नै गाह्रो होस्। परमेश्वरको स्वरूपमा समानतामा भएर पनि नि दास बनेर आउनुभयो भन्छ फिलिपीको वचनले, मानिस बनेर आउनुभयो भन्छ, आफैलाई होच्याउनु भयो भन्छ। यीशु ख्रिस्ट गरिबको घरमा पनि गएर खाएकै हो, जखैको घरमा पनि गएर खाएकै हो। यीशु ख्रिस्टले कहिले पनि मान्छेको क्याटेगोरी छुट्याएन क्या, यो धनी हो, यो गरिब हो, यो रोगी हो, यो उयो हो, यो बाइबल पढ्ने मान्छे हो, यो चाहिँ नपढ्ने मान्छे हो। तर यीशु ख्रिस्टलाई नि थाहा छ, यीशु ख्रिस्टको पछाडि मान्छे हो, आश्चर्य कर्म देखेर पनि आयो। तर यीशु ख्रिस्टमा नि एउटा कुरा मलाई साह्रो मनपर्छ क्या, यीशु ख्रिस्टले कहिले पनि मान्छेलाई नि अलग अलग व्यवहार गरेन। त्यही कारणले म भन्छु नि, यदि हाम्रो प्रभु चाहिँ सफलता भएको छ भने नि हामीले मान्छेलाई बेग्लै बेग्लै ट्रिट गरिदिन्छौँ। विशाललाई एउटा ट्रिट, राजलाई अर्को ट्रिट, राजलाई अर्को ट्रिट, मनोजज्यूलाई अर्को ट्रिट, मनोजलाई अर्को ट्रिट, सलिनालाई अर्को ट्रिट, धनीलाई बेग्लै ट्रिट, गरिबलाई बेग्लै ट्रिट, यो हुँदैन। बाइबलले त्यही भन्छ, याकुबको पुस्तकले, यदि तिमीहरूको बिचमा नै कोही गरिब र कोही धनी आयो भने तिमीहरूले गरिबलाई चाहिँ तल बस भनेर भन्छौ, धनीलाई चाहिँ आउनुहोस् भनेर भन्छौ भने के तिमीहरू नै न्यायकर्ता भएको होइन र? हालेलुया। त्यही कारणले हरेक मान्छेलाई हामीले सेम व्यवहार गर्नुपर्छ। सफलता के हो? संसारको मान्छेको सफलता परिभाषा, तपाईँसँग गाडी छ, ए म सफलता दामी पाएँ यार। तपाईँसँग बङ्गला छ, तपाईँ सफलता पायो। ब्याङ्कमा कति पैसा छ, 1 करोड छ, सफलता पायो। तपाईँको बच्चा कहाँ छ? हङकङमा छ, कहाँ छ? अस्ट्रेलियामा छ कोही तपाईँको, युएसमा छ कोही तपाईँको छ। आम्मा तपाईँ त अब सफलता पाएको व्यक्ति रहेछ यार। तर बाइबलको सफलता बेग्लै छ फेरि। बाइबलको सफलता चाहिँ नि what you have होइन क्या, तपाईँसँग के छ होइन, तर तपाईँसँग को छ चाहिँ हो। बाइबलले भनेको, मैले फेरि पनि भने गाडी किन्नु पाप होइन, राम्रो आराम हुन्छ, मलाई ढुक्कै भइरहेछ अहिले। तर मैले के भनेको भने सफलतालाई कहिले पनि संसारिक थोकमा तुलना नगर्नुहोस्। सफलता के छ त्यो होइन, तर को हुनुहुन्छ त्यो। हालेलुया।
हालेलुया।
उत्पत्तिको पुस्तक अध्याय 39 1 र 2 पद। अब योसेफ मिश्रमा लगिए र फारोको एकजना अधिकृत अङ्गरक्षकका कप्तान पोतिफर भन्ने एकजना मिश्रीले तिनलाई त्यहाँ ल्याउने इस्माइलीहरूको हातबाट किने। दुई परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। आमेन। भन्नुहोस् त, परमप्रभु योसेफको साथमा को?
परमप्रभु योसेफको साथमा। परमप्रभु योसेफको साथमा।
कसको साथमा? फेरि भन्नुहोस् है, को?
परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो।
कसको साथमा हुनुहुन्थ्यो, हैन? अनि यहाँ बाइबलले के भन्नु, त्यहाँ तिनले सफलता पायो। उन्नति सफलता त्यही त हो, अचार र पिकल त्यही त हो, डग र भौभाउ त्यही हो क्या, एप्पल भन्नु र आइफोन भन्नु त्यही हो। परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनले सफलता पायो। यहाँनिर भर्खरै योसेफलाई दाजुभाइले खाल्टामा पुरेको छ। खाल्टामा पुरेको बादमा एकजना चेलीले उसको माया लागेर यतिसम्म त नगरौँ भनेर इस्माइलीको हातमा बेचिदिएको छ। अनि इस्माइलीले फेरि मिश्रको एकजना कप्तानको हातमा बेचिदिएको छ। हेर्नुहोस् त, खाल्टोमा छ यो योसेफ, त्यहाँबाट बिक्री गरिदिएको छ, नोकर बनाइदिएको छ, फेरि अर्कोलाई बेचिदिएको छ। मतलब ऊ नि बेचिएको मान्छे भएको छ, ऊ बन्धनमा परेको मान्छे भएको छ, उसको फ्रिडम छैन, उसको छुटकारा भएको छैन, ऊ नोकर भएको छ। यहाँ आइज, आउनु पर्यो, त्यहाँ जा, जानु पर्यो, यहाँ बस, बस्नु पर्यो, यो ल्याउनु पर्यो, कमारो भएको छ। तर बाइबलले के भन्छ? परमप्रभु चाहिँ योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो।
आमेन।
हालेलुया।
हालेलुया।
तर सुन्नुहोस्, तपाईँले बाइबलमा कहीँ पनि भेटाउनु हुँदैन योसेफले गनगन गरेको, मलाई किन बेच्यो, मलाई किन खाल्टोमा हाल्यो आफ्नै दाइ भाइले। कहिलेकाहीँ घरको मान्छेले हाम्रो कुरा नबुझ्दाखेरि, कहिलेकाहीँ पतिले, कहिलेकाहीँ पत्नीले, बाउ र आमाले, समाजले, आफन्तले हाम्रो कुरा नबुझ्दाखेरि हाम्रो मन चस्सै दुख्छ। योसेफको दुखेन, किनकि योसेफलाई थाहा थियो मान्छे त मान्छे नै हो। जब तपाईँलाई थाहा हुन्छ नि यीशुले बाहेक मलाई कसैले पनि सिद्ध प्रेम गर्दैन नि, तपाईँलाई अरूले जे भने तपाईँलाई बाल हुन्छ। साँच्चै मलाई डेम केयर, कति मान्छेले मेरो कुरा काट्छ, कति मान्छेले मेरो पेजमा छाटछाडै मेसेज पठाइन्छ, तैँले किन यीशुको बारेमा प्रचार गरेको भनेर जे पाइदिए भन्छ। म कहिले पनि रिप्लाई गर्दिनँ, म कहिले पनि मन दुखाउँदिनँ, झन् प्रचार गर्छु, झन् बोल्छु म यीशुको बारेमा, झन् बोल्छु। किन बोल्दिनँ? 12 पल्ट सुधार केन्द्र बस्ने मान्छेहरू हाम्रो वचनले चेन्ज भएर यीशुको ट्र्याक्स बोकेर हिँड्दैछ भने किन बोल्दिनँ म? हालैमा मलाई गवाइयाको 7 वर्षसम्म चर्चमा भेटी नहाल्ने मान्छेले नि मेरो युट्युबको भिडियो हेरेर चर्चमा भेटी हाल्न सुरु गरेछ।
आमेन।
किन बोल्दिनँ म? बोल्छु। हालेलुया। त्यही कारणले it's good to have car, राम्रो आइफोन आओस्, आइवाच आओस्, मेरो पनि छ, इट्स राम्रो, राम्रो घरमा बस्नु राम्रो। तर त्यो अवस्थामा तपाईँले बुझ्नुहोस् है, मसँग परमप्रभु हुनुहुन्छ। यहाँ भनेको छैन योसेफको लुगा राम्रो थियो, योसेफले सुनको मुकुट लगाएको थियो, ऊ एकदम धनी थियो र उसको उन्नति भयो छैन भनेको, ऊ पैसावाला थियो र उसको उन्नति भयो छैन भनेको। यहाँ यति मात्र भनेको छ, परमप्रभु उसको साथमा हुनुहुन्थ्यो। हालेलुया।
हालेलुया।
परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। त्यहाँदेखि तल झन् के भन्छ भने योसेफले जे पनि गर्थ्यो त्यो कुरामा योसेफले आशिष पाएको देखेर उसको मालिक छक्क पर्यो अरे। अनि आफ्नो पत्नी चाहिँ दिएन, अरू सब कुरा योसेफकै हातमा दियो। तर त्यहाँदेखि तल फेरि अलिकति हेर्नुहोस् है, बेचियो भन्यो, उन्नति भयो भन्यो, अब तपाईँलाई लाग्ला अब चाहिँ योसेफको उन्नति भयो भनेर, वाउ उसको मालिकले पनि सबै कुरो उसको जिम्मामा दिएछ। होइन होइन होइन, उसको मालिकको पत्नीले उसलाई रेप केस ठोकिदिएको छ, रेप केस ठोकिदिएको छ, अनि ऊ झ्यालखाना गएको छ। अब तपाईँ फेरि लाग्यो होला बर्बाद भयो, सकियो होला, तपाईँ सोच्नुहोस् त, तपाईँ भएको के गर्नुहुन्थ्यो? खाल्डोदेखि निस्किन पाएको छैन, कि बेचिदिएको छ, फेरि अर्कोसँग बेचिदिएको छ, फेरि रेप केसमा हानिदिएको छ, फेरि जेलखानामा हालेको छ, उसले केही गरेको छैन। तर उत्पत्ति होल अध्याय 39मा नि एक पटक पनि नि योसेफले गनगन गरे भनेर पवित्र आत्माले लेख्नु नै भएन। झ्यालखानामा गयो, मान्छे चाहिँ राख्नुपर्छ है, साँच्चै हो, साँच्चै भनेको। कुनै पनि मान्छेलाई सानो सोच्ने गल्ती नगर्नुहोस्, दिन सबैको आउँछ। मैले मेरै आफ्नै आँखाले देखेको छु, मैले मेरो गाउँमा दाउरा बेचेर खानेहरू अहिले पानतले घर बनाएर बसिरहेछ, दिन सबैको आउँछ। त्यही कारणले दुःखमा छ कोही भने उसको मजाक नउडाउनुहोस्, तपाईँसँग छ भने सहयोग गर्नुहोस्, भोलि तपाईँसँग नहुँदा उसँग हुनसक्छ। हालेलुया। भोलि तपाईँसँग नहुँदा उसँग हुनसक्छ, अनि उसले पनि तपाईँलाई सहायता गर्छ। हालेलुया। 39 अध्याय 20, 21, 22, 23। उनले योसेफलाई राजाका कैदीहरू थुनिने झ्यालखानामा लगेर हालिदिए। योसेफ त्यसरी झ्यालखानामा परे रेप केसमा, तर परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
यहाँ हेर्नुहोस् त, झ्यालखानामा पनि के भन्छ वचनले, तर परमप्रभु चाहिँ योसेफको साथमा हुनुहुन्थ्यो। तपाईँ दुःखमा हुँदा, तपाईँ कष्टमा हुँदा, तपाईँ एकदम खुसी हुँदा मात्रै होइन क्या, तपाईँले वर्सिप गर्दा मात्रै होइन क्या, तपाईँ चुकेको अवस्थामा पनि परमप्रभु तपाईँको साथमा हुनुहुन्छ।
Amen.
Grace, अनुग्रह चाहिँ नि म रियल्ली भन्न चाहन्छु, अनुग्रह चाहिँ नि तपाईँको पापभन्दा पनि बढी छ
Amen.
अनुग्रह। त्यही कारण योसेफ झ्यालखानामा थियो, तर परमप्रभु चाहिँ योसेफको साथमा हुनुहुन्छ।
Amen.
अनि यहाँ बाइबलले भन्छ, र उहाँले योसेफलाई अनुग्रह गर्नुभयो, चिठ्याउनु भयो भनेको चाहिँ अनुग्रह गर्नुभयो, फेभर गर्नुभयो, निगाह गर्नुभयो।
Yes. Wow. Amen. Hallelujah.
जब परमेश्वरले फेभर गर्छ नि, बोनी तामाङ जस्तो ड्रग एडिक्ट नि पास्टर हुन्छ, यो फेभर हो।
Amen. Amen.
जब परमेश्वरले फेभर गर्छ नि, मान्छे माने हत्यारा जस्तो मोसा जस्तो मान्छे नि अगमवक्ता हुन्छ। जब परमेश्वरले फेभर गर्छ नि, बाँझी स्त्री भएको अब्राहम नि जाति जातिको पिता हुन्छ।
Amen.
यो उहाँको फेभर हो। त्यही कारण जे पनि तपाईँको जीवनमा हुन्छ नि, it's his favour, not yours. मलाई किन वचन बोल्नु मन लागेको? फेभरले गर्दा।
Yes.
मलाई मात्र, तपाईँहरूलाई पनि हो, मलाई मात्रै होइन।
Yes.
किन मलाई आजकल व्यभिचार गर्नु मन पर्दैन? फेभर आइसकेको छ नि त।
Hallelujah.
चोट किन खान मन पर्दैन पास्टर बाबु मलाई? मलाई किन पास्टर बाबु आजकल घरमा झगडा गर्नु मन पर्दैन? किन पास्टर बाबु मलाई आजकल दशांश मात्रै हाल्नु मन लाग्छ? फेभर आइसकेको छ, अनुग्रह आइसकेको छ। हालेलुया।
Hallelujah.
अनि जब अनुग्रह आउँछ नि, मैले अनि तपाईँले बुझ्ने भाषामा सकियो।
Amen.
हालेलुया।
Hallelujah.
अनुग्रह आएपछि सकियो। हालेलुया।
Hallelujah.
म त बिलिभ गर्छु, मेरो जीवनमा म यत्तिकै मर्ने छुइनँ।
Amen.
हजारौँ लाखौँ मान्छेलाई नि, एडिकलाई मात्र होइन, मलाई एडिक मात्रै होइन, म सबै मान्छे मलाई बाँचेको मनपर्छ।
Amen.
म वृद्ध मुटुबाट बोल्छु, तपाईँलाई थाहा होस्, UK, Australia, Japan, Arab, Kuwait, Qatar, Burma, Assam, Bhutan, Kalimpong, Gangtok, Sikkim, Darjeeling, Delhi, कतिवटा देश कतिवटा ठाउँबाट मलाई गवाही आएको छ, तपाईँको वचन सुनेर मेरो परिवार सुध्रियो भनेर।
Yes, amen.
वचन त यीशुको हो, तर यीशुले त्यो अनुग्रह मलाई दिनुभएको छ।
Amen.
हालेलुया।
Amen.
अनि सुन्नुहोस् एउटा कुरा, जब कुनै मान्छेको जीवनमा तपाईँले अनुग्रह देख्नुहुन्छ नि, झुक्केर पनि तपाईँले उसलाई टच गर्ने दुस्साहस नगर्नुहोस्,
Yes.
हिम्मत नगर्नुहोस्। जब कुनै मान्छेको लाइफमा तपाईँले अनुग्रह देख्नुहुन्छ नि, अनि अरे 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 अनि किन मान्छे त अर्को अर्कै अर्कै भयो त, अनुग्रह आयो नि त,
Amen. Yes.
अनुग्रह आएको अर्कै अर्कै होइन, त्यो अनुग्रह आएको होइन।
Hallelujah. Amen.
हिजोसम्म त यस्तो वचन त बोल्थेन त, आज त होइन आम्मामा फायर हान्दैछ त, अनुग्रह आयो नि त।
Amen.
हालेलुया।
Hallelujah.
अनुग्रह आएपछि नि जब कुनै मान्छेको लाइफमा तपाईँले परमेश्वरको आत्मा देख्नुहुन्छ, तपाईँलाई म एउटा कुरा भनिदिउँ, परमेश्वरको आत्मा बोकेको मान्छे तपाईँले नि भट्टै चिन्नुहुन्छ।
Yes.
तपाईँ छुट्याउनु पर्दैन, तपाईँ थाहा भइहाल्छ यो मान्छेमा उहाँको आउनुको छ, उहाँको आत्मा छ। त्यसो जब कुनै मान्छेको लाइफमा तपाईँले उहाँको ग्रेस, उहाँको आत्मा देख्नुहुन्छ भने नि बुद्धिमानी बन्नुहोस्, उहाँको अधीनतामा बस्नुहोस्, उहाँलाई आदर गर्नुहोस्, उहाँको कुरा मान्नुहोस्, तपाईँको उन्नति हुन्छ।
Amen.
तर तपाईँ विशालमा, प्रमिलामा, राजमा, सन्जुमा, मनोजमा अनि यहाँ भएको हरेक विश्वासीमा आफ्नो आफ्नै अनुग्रह छ। अनि त्यो अनुग्रह देखिन्छ भने नि तपाईँले सक्नुहुन्छ भने सपोर्ट गर्नुहोस्, सक्नुहुन्न भने तपाईँलाई मन पर्दैन भने पनि मुख बन्द गर्नुहोस्।
Amen. Yes.
ढेक्ली हो। साउलले देखेको थियो आँखाले, यो दाउदमा, यो यिशैको छोरामा त अनुग्रह रहेछ हौ, यसले गोलियतलाई मार्थ्यो, थाहा थियो क्या साउललाई।
Amen. Yes.
तर साउलले उल्टा दाउदलाई मार्न खोज्यो। अनि त्यो दाउद होइन, ऊ आफै मर्यो।
Yes.
त्यही कारण अन्त्यको दिनमा हामीलाई साउल जस्तो मान्छे चाहिएको छैन, चाहिएको छ बारनाबास जस्तो।
Yes. Amen.
बारनाबासको अर्थ उत्साहको पुत्र।
Amen.
Barnabas थिएन भने पावल हुन्थेन।
Yes. Amen.
साँच्चै भनेको सामुएल तामाङ हुनुहुन्न थियो भने म पनि हुन्थिनँ।
Hallelujah. Yes.
Of course मैले मुक्ति पाउँथेँ, तर हामीलाई कोही न कोही त चाहिन्छ, हेल्प गर्नु चाहिन्छ।
Yes.
एलिया थिएन त एलिसा कहाँबाट हुन्थ्यो?
Yes.
मोसा बिना यहोशू कहाँबाट हुन्थ्यो?
Amen.
यीशु बिना पत्रुस, याकूब, यूहन्ना कहाँबाट हुन्थ्यो?
Amen.
बाउ बिना छोरा जन्मिँदैन नि त, शारीरिक र्याममा पनि, त्यसै स्पिरिचुअल र्याममा पनि।
Amen. Amen.
ल बुझ्नुभयो नि, शारीरिक र्याममा पनि बाउ बिना छोरा जन्मिँदैन। आत्मा पनि यही हो, कोही न कोही चाहिन्छ।
Amen.
हालेलुया। त्यही कारण अनुग्रह चाहिँ दाउदमा थियो।
Amen. Amen.
थाहा छ साउलमा के थियो? शनिग्रह थियो। भन्नुहोस् त, दाउदमा अनुग्रह थियो, साउलमा शनिग्रह थियो। तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँले घर गएर पढ्नुहोस् है। जब साउलमा प्रभुको आत्मा थियो नि, साउल एकदम राम्रो मान्छे थियो, मिलनसार थियो, ऊ अग्लो हाइटी मान्छे, ऊ ह्यान्डसम मान्छे हो। तर जसै साउललाई परमप्रभुको आत्माले छोड्यो नि, छोड्ने बित्तिकै साउल नि झगडिया भयो, रिसा भयो, गनगने भयो, हत्याको प्लान गर्नु थालिहाल्यो। त्यति फरक पर्छ परमप्रभुको आत्मा भएको मान्छे र नभएको मान्छेमा। अनि आज गुड न्युज आज हरेक विश्वासीमा उहाँको आत्मा हुनुहुन्छ। प्रेरितमा मात्र होइन, अगमवक्तामा मात्र होइन, पास्टरमा मात्र होइन, प्रचारकमा मात्र होइन, शिक्षकमा मात्र होइन, एल्डर डिकनमा मात्र होइन, हरेक यदि तपाईँले ख्रिस्ट येशूलाई विश्वास गर्नुभएको छ भने, येशूको रगत तपाईँमा छ, उहाँको आत्मा तपाईँमा छ भने परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। अब तपाईँले जे पनि गर्नुहुन्छ त्यहाँ तपाईँको उन्नति हुन्छ।
Amen.
Prophecy हो तपाईँको लागि।
Amen. Amen.
परमप्रभु राजको साथमा हुनुहुन्छ, राजको उन्नति भयो।
Amen.
मैले हुँदैछ भने नै मैले भयो भनेको छु, भयो।
Amen.
किनकि यहाँनिर पनि त्यही भन्छ, यहाँ भनेर परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो, उसको उन्नति हुनेवाला थियो। उन्नति त नि झ्यालखानामा गएको बादमा मात्रै भएको, त्यो देशको प्रधानमन्त्री भएको। तर बाइबलले के भन्छ, बेचिने बित्तिकै परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो।
Amen.
योसेफलाई थाहा थिएन क्या, म त बेचिए पो हो कि सायद कोही कोही बेला। तर उहाँलाई थाहा थियो क्या, त बेचेको होइनस्, त प्रधानमन्त्री हुँदैछस्।
Amen.
परमप्रभु तपाईँको साथमा हुनुहुन्छ भने तपाईँलाई दाइले बेचोस्, बुझ्ने भाषामा रेप केस ठोकोस्, बुझ्ने भाषामा तपाईँलाई बदनाम गरोस्, तर परमप्रभु तपाईँको साथमा हुनुहुन्छ भने नि तपाईँलाई परमेश्वरले उठाउँछै उठाउँछ। उहाँको प्रतिज्ञा हो।
Hallelujah.
हालेलुया। अब यहाँ अन्त के भयो? तर परमप्रभु जोसेफको साथमा हुनुहुन्थ्यो र उहाँले तिनीमाथि टिठ्याउनु भयो अनि तिनलाई झ्यालखानाको हाकिमको निगाह पात्र बनाउनु भयो। झ्यालखानाको हाकिमको मनमा नि एक्कासी योसेफ देखे बित्तिकै माया पलायो। वाउ, तपाईँमा गडको अनुग्रह छ भने नि तपाईँ काम गरेको कम्पनीको बोसले तपाईँलाई माया गर्छ।
Amen.
तपाईँले केही गरेको हुँदैन, तपाईँ छक्कै भने के गर्नुहुन्छ हौ, मैले केही पनि गरेको छैन, त निगाह हो।
Amen.
झ्यालखानामा छिर्नु पाएको छैन, उता पोतिफरको पत्नी ठिक्क पऱ्यो यसलाई, यसले मलाई तुच्छ ठानेको, यसले मसँग मेरो इच्छा पुरा भएन, यसलाई मैले फसाइदिएँ, ऊ मक्ख भयो होला। तर अब कोही केही समयमा चाहिँ नि उसलाई फसाउने मान्छे भन्दा माथि भएर नि त्यो देशलाई नै रुल गर्ने दिन उसको आउँदै थियो योसेफको।
Amen. Amen.
परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। त्यो झ्यालखानाको हाकिमको निगाह पात्र बनाउनु भयो। यसकारण झ्यालखानाका हाकिमले त्यस झ्यालखानामा, जेल भनिदिउँ, जेलमा भएका सबै कैदीहरू योसेफको जिम्मामा राखिदिनु भयो। त्यहाँ जे जे काम हुन्थ्यो सब योसेफकै खटनमा हुन्थ्यो। ओहो हालेलुया। योसेफको जिम्मामा राखिएको कुनै कुरामा पनि झ्यालखानाको हाकिमले केही फिक्री गर्दैन थिए। वाउ, ओहो, हेर्नुहोस् त, जति कुरा योसेफको जिम्मामा दिएको छ नि, हाकिमलाई बिन्दास थियो क्या, यसले मलाई धोका दिँदैन, यसले गर्छ। अनुग्रह पाएको, सुन्नुहोस् विश्वासी, अनुग्रह पाएको विश्वासीमा चाहिँ नि एउटा चिन्ह हुन्छ है, मान्छेले उसलाई ट्रस्ट गर्न सक्छ। यो तपाईँलाई मान्छेले ट्रस्ट नै गर्न सक्दैन भने नि तपाईँ माथि पुग्दैन। 5 रुपियाँ दियो भने तपाईँले फिर्ता दिनुहुन्छ? 10 रुपियाँमा के तपाईँ इमान्दार हुनुहुन्छ? अरूको धनमा इमान्दार भएनस् भने तँलाई आफ्नो धन किन दिन्छु भन्छ प्रभु येशूले। हालेलुया। यहाँ आएर बोल्नु मन लाग्छ, साँच्चै हो, यहाँ अगाडि चिनिन मन लाग्छ, तर यहाँ आएर बोल्नुमा तपाईँ यहाँ आएर बोल्नु चाहनुहुन्छ भने नि तपाईँ त्यहाँनिर कुर्सीमा मजाले बस्न सिक्नुपर्छ। बोल्नलाई मात्र होइन, सबैलाई। तपाईँ ठुलो पोस्टमा तपाईँ जानु चाहनुहुन्छ भने नि तपाईँ सानो पोस्टमा इमान्दार भएर बस्नुपर्छ। तपाईँलाई मैले सायद पहिला पनि भनेको थिएँ होला, दुईजना साथीहरू एउटै कम्पनीमा काम गर्थे अरे। अनि 10 वर्ष पछाडि एकजना साथी चाहिँ घाममा हिँडिरहेको थियो अरे त्यही अफिस जानुको लागि। अनि अर्को साथी चाहिँ शानदार कारमा आयो अरे, एसी भएको कारमा, आमा महँगो कारमा आएर टक्क रोकेर झ्याल सरर खोलेर ओ आउन यार भनेर ऊ छक्कै पऱ्यो अरे। अनि बस्यो अरे। अनि भित्र गऱ्यो अनि आम्मामा के हो यार, तिमी त पुरा सुन लगाएको छु, आम्मामा फोन पनि आइफोन बोकिदिएको छु, के आइवास लगाएको छु, छप्प पैसा बोकेको छु, गाडी पनि तिम्रै हो? मेरो हो। आम्मा के हो तिम्रो त बबाल प्रगति भयो त यार, म त हेर न अझै त्यही कम्पनीमा त्यही पोस्टमा त्यही काम गर्नु जानु लागेको, कसरी भयो त यस्तो भनेर। अनि त्यो धनी मान्छेले उसलाई भन्यो अरे, थाहा छ जब हाम्रो ड्युटी सकिन्थ्यो तिमी र मैले लाइट अफ, तिमी र मैले टोइलेट बाथरुमको धाराहरू बन्द भएको छ कि छैन त्यो हेर्नुपर्ने हुन्थ्यो, सबै कागजहरू मिलाउनु पर्ने हुन्थ्यो। मैले तिमीलाई कति भन्थेँ होइन, गरौँ न गरौँ न। त्यो बेलामा तिमीले मलाई थाहा छ के भनेको थियो, मेरो हो र गर्नु, मेरो हो र गर्नु, मेरो हो र गर्नु, यो त बोसको पो त। तिमी र म सँगसँगै काम गर्दाखेरि म भित्र मेरो भन्ने चिज आइसकेको थियो, तिमीभित्र आएकै थिएन। त्यही कारण आज मेरो आफ्नो कम्पनी छ, मेरो आफ्नो गाडी छ, तिम्रो छैन। मेरो भन्ने आउनुपर्छ। मेरो भन्ने विश्वासीले नि चर्चलाई माया गर्छ।
Yes, amen.
तपाईँलाई एउटा कुरा भन्ने, तपाईँ बाटोमा जानुभयो, तपाईँले राम्रो देख्नुभयो पर्दा, तपाईँलाई के इच्छा आउँछ, किनेर मेरो घरमा हाल्छु, दामी पर्दा छ। तपाईँ बाटोमा जानुभयो, तपाईँले दामी सोफा देख्यो, यो किनेर मेरो घरमा हाल्छु। तर कहिले मनमा आउँछ चर्चमा हाल्छु यार, चर्चमा हालिदिन्छु यार, चर्चमा हालिदिन्छु यार। दामी गिटार देख्यो तपाईँले किन्यो घरमा, तपाईँलाई कहिले मनमा आउँछ चर्चमा हालिदिन्छु यार, चर्चमा हालिदिन्छु यार। किन भन्दाखेरि प्राय विश्वासीलाई चाहिँ के लाग्छ भने नि, चर्च मेरो होइन, चर्च पास्टर बाबुको मात्रै हो, चर्च मेरो होइन नि, चर्च त पास्टर बाबुको मात्रै हो। तपाईँ चाहिँ के हो, म चाहिँ शनिबार जाने, आमेन भने हाल्ने पनि आउने। त्यही कारण सुन्नुहोस्, मेरो भन्ने आउनुपर्छ। मलाई मजा लाग्छ परमेश्वरले सेवा सकेको बादमा बढाल्छ, मलाई मजा लाग्छ।
अनिल आउँछ, राज आउँछ, ढोकामा बस्छ, मजा लाग्छ। विशाल आउँछ, हाम्रो पद्मा छोरीकोमा मलाई डेली एभ्री विक खाना पाक्छ, मलाई मजा लाग्छ। हालेलुया।
Hallelujah.
जतिको पनि नाम मैले भनिनँ, सबै देखेर मलाई मजा लाग्छ, किनकि म मेरो भन्छु। साँच्चै भनेको म 200-300 जनाको जतिजना गएर म वचन बोलौँ कि त सबभन्दा बेसी मलाई यहीँकै छ, किनकि यो मेरो हो।
Yes, amen. Amen.
त्यही म सोचिरहेको हुन्छु कसरी विशाललाई उठाम, कसरी यो जवानहरूलाई उठाम, कसरी यिनीहरूलाई म प्रभुमा हुर्काम, किनकि मेरो हो नि त, मेरो हो।
Amen.
हालेलुया।
Amen.
तर जुन हेर्नुहोस् त, परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो, त्यहाँ तिनको उन्नति भयो।
परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो, त्यहाँ तिनको उन्नति भयो।
त्यही भएर सुन्नुहोस्, सफलता पाउनु पर्छ, सफलता पाउनु रङ होइन, तर सफलतालाई हामीले यीशुसँग साट्नु हुँदैन। हिजो म चितवनबाट आइरहेको थिएँ, अनि मलाई मेरो जीवनमा प्रभुको भलाइपनको याद आयो, अनि मेरो आँखादेखि तुरुरु आँसु चुहियो। किन भन्दाखेरि म गाडी चढ्ने योग्यको मान्छे हुँदै होइन क्या, मलाई थाहा छ नि त म कस्तो खालको मान्छे भनेर थाहा छ नि त मलाई। म सम्झेँ प्रभुको भलाइपनलाई, मेरो पत्नीसँग मेरो सम्बन्ध रिस्टोर भयो, मेरो बाबुआमाले मलाई आदर गर्न थाल्यो, मेरो समाजमा अहिले मलाई कसैले मलाई छ्या भन्दैन, गाउँको मान्छेले मलाई रेस्पेक्ट गर्छ, आफन्तले मलाई रेस्पेक्ट गर्छ, मेरो पत्नीको घरले, मेरो सासु आमाले सबैले मलाई रेस्पेक्ट गर्छ। म जहाँ जहाँ जान्छु वचन बोल्न मान्छेहरू भेट्नु आउँछ, आशिष थाप्छ। यो सबै कुराहरू सम्झेर मेरो आँखाबाट तुरुरु आँसु आएका। अनि मैले प्रभुलाई भने, प्रभु यो चाहिँ म होइन, यो चाहिँ तपाईँ हो। तपाईँलाई थाहा हुनुपर्छ, सफलता पाएको बेलामा तपाईँलाई यहाँ राज यहाँ मुटुमा हुनुपर्छ, यो मैले होइन यीशु, तपाईँले गर्दा भनेर।
Amen. Amen.
जुन दिन तपाईँले मैले गर्दा भन्नुहुन्छ नि, तपाईँ बुझ्नुहोस् तपाईँको प्रभु यीशु होइन, सफलता भइसक्यो। 2 नम्बरमा यो जब, तपाईँको काम, काम हुन्छ हाम्रो, केही बिजी होइन मनोज्यू, काम हुन्छ हाम्रो, यति साह्रो काम हुन्छ नि हाम्रो। शनिबारको सेवामा हामी आउँदैनौँ, काम छ नि त, हाम्रो काम छ। मलाई खुसी लाग्यो मेरो आत्मिक छोरीले मलाई भन्यो, now she is in Australia, ऊ अहिले अस्ट्रेलियामा छ। उसले मलाई तपाईँ थाहा होस् अस्ट्रेलियामा चाहिँ सन्डे काम गरेको पेमेन्ट डबल गरिदिन्छ, किनकि सन्डे कोही पनि काममा आउँदैन। जसरी नेपालमा शनिबार बिदा हुन्छ त्यसरी नै विदेशमा प्रायः सन्डे हो। अनि उसलाई भन्यो, अरे तिमी सन्डे आउँछौ काम गर्न, म तिमीलाई डबल पेमेन्ट गरिदिन्छु। अनि उसले भन्यो, no, never, why? Because I am Christian, म क्रिस्चियन हो, अनि सन्डे चाहिँ म र परमेश्वर बिचको, हालेलुया, त्यो टाइम हो। डबल पेमेन्ट उसले छोडिदियो। तर यहाँनिर भन्दा यहाँ भनेको होइन मैले, यहाँनिर भनेको यहाँ भनेको होइन, यहाँनिर थिएको मात्रै हो, यहाँ भनेको होइन। र पानी पर्नुपर्छ, काम छ नि त, काम प्रभु भएको छ। कतिको लागि आशिष प्रभु हुन्छ, आशिष प्रभु हुन्छ। साँच्चै भनेको आशिषलाई प्रभु नबनाउनुहोस्। हालेलुया।
Hallelujah.
अब मैले सुनेको भर्खर रिसेन्टली, जब विश्वासीहरूले काम गर्छ अनि पैसा बढ्छ अनि शनिबार पनि बोलाउँछ, सफलता पाउँदै गयो होइन प्रमिला, अब व्यापार चल्दै गयो, अब त शनिबार पनि मान्छे आउन थाल्यो, अब शनिबार आएन भने त 1 लाखको व्यापार त घाटा हुन्छ होला, अनि शनिबार चर्च आउँदैन। अनि सुन्नुहोस्, तपाईँले आफ्नो कामलाई प्रभु बनाउनु भयो भने नि म तपाईँलाई भनिदिन्छु, यीशुले आफ्नै मुखले भनेको छ, मेरो काम चाहिँ यही हो कि पिताको इच्छा पुरा गरौँ। यहाँ ठुलो काम यही काम हो, तपाईँ र यीशुको सम्बन्ध घनिष्ठ हुनुपर्यो, अरू सबै काम मिल्छ। आदमको पनि काम थियो, काम दिएको थियो परमेश्वरले, गोर्चा हेरचाह गर भनेर। तर त्यो काम दिनुभन्दा पहिला नि आदमलाई प्रभुले प्रेजेन्स दिएको थियो उसको। त्यही कारण सुन्नुहोस्, शनिबार, इन्डियामा रविबार, आइतबार चर्च आउनु रोक्छ तपाईँको कामले भने नि तपाईँले प्रभु तपाईँको कामलाई बनाएको छ। That's why तपाईँ चर्च आउनुहुन्न। नम्बर 3 लेख्नुहोस्, भन्नुहोस् त पैसा, पैसा, मेरो पैसा भन्नुहोस् त, भन्नुहोस् त मेरो पैसा, मेरो पैसा, फेरि मेरो पैसा, फेरि मेरो पैसा, अब अलिक ठुलो स्वर ल, मेरो पैसा।
मेरो पैसा, मेरो पैसा, मेरो पैसा, मेरो पैसा, मेरो पैसा।
अब म भन्छु है, त्यही भएर पैसा चाहिँ यीशुलाई दिनु मन पर्दैन, मेरो हो नि त, होइन, मेरो हो नि त। कहाँ दिन्छु? कसको पैसा हो? मेरो पैसा हो। अनि मेरो पैसा पो दिन्छु प्रभु यीशुलाई? दिन्न नि त, मेरो पैसा हो त, मैले पो दुःख गरेर कमाएको पैसा हो त। म विदेशमा आएर यहाँनिर पसिना बगाएर कमाएको पैसा हो, मेरो पैसा हो, कहाँ दिन्छु प्रभु यीशुलाई? तर बाइबलले त्यसो भन्दैन। फेरि व्यवस्थाको पुस्तक 8 अध्यायको 17 र 18 पदमा के भन्यो भने, तिमीहरूले नभन्नु मैले कमाएको भनेर, किनकि परमेश्वरले नै तिमीहरूलाई धन कमाउने शक्ति दिनुहुन्छ। शक्ति कसले दिनुहुन्छ?
परमेश्वरले।
परमेश्वरले। म चितवन गएँ, वचन बोले, आज म यहाँ आएँ, आज यहाँ वचन बोल्दैछु। स्वस्थ बिग्रेको भए शक्ति आउन, हल्का ज्वरो मात्र आएको भए शक्ति आउन। किन? किनकि परमेश्वरले अनुग्रह गरेर हेल्थ ठिक राखिदिनु भएको छ।
Amen.
तपाईँको हातमा प्यारलेस भएको छैन उहाँले गर्दा।
Yes.
तपाईँ जिउँदै हुनुहुन्छ उहाँले गर्दा।
Yes.
तपाईँ सक्नुहुन्छ कम्प्युटरमा काम गर्न, तपाईँ सक्नुहुन्छ सेक्युरिटी गार्ड गर्न, तपाईँ सक्नुहुन्छ बाइक कुदाउन, तपाईँ सक्नुहुन्छ इभन सास फेर्न उहाँले गर्दा।
Yes, Amen.
त्यही कारणले परमेश्वरले नै तिमीहरूलाई नै धन कमाउने शक्ति दिनुहुन्छ। मेरो मण्डलीमा त राम्रो छ, सबै हामी भेटिहाल्छौँ, तर मलाई थुप्रो मण्डलीबाट मलाई आउँछ कुराहरू, विश्वासीहरूले भेटी नै हाल्दैन, पास्टर बा के गर्ने, के गर्ने होला, के गर्ने होला, मेरो मण्डलीमा त दामी छ, यहाँ त चाहिने भन्दा पनि बढी छ यहाँ त। तर धेरैले मलाई सोध्नुहुन्छ, पास्टर बा कसरी सम्झाउने मेरो मण्डलीको विश्वासीहरूलाई, दशांशै हाल्दैन। दशांश नहाल्ने विश्वासीले पहिलो फल झन् के हाल्ला, बिउ झन् के हाल्ला, झन् पार्टनरसिप भेटी के हाल्ला। कोही कोही त फेरि अति आत्मिक भएर दशांश पनि फेरि गरिबहरूलाई पो दिन्छ रहेछ। कुनै समयमा तपाईँलाई भन्छु म, दशांश दशांशै हो, गरिबलाई दिने त्यो दान हो। गरिबलाई हामी के दिन्छौँ? दान दिन्छौँ। गरिबलाई हामी दान दिन्छौँ, सहायता गर्छौँ, प्रभुलाई दिन्छौँ दशांश आदरले। जब तपाईँले हातमा ल्याउँछ नि दशांश, छस्सै नहाल्नुहोस्, हे हाल्नै पऱ्यो भनेर यसरी भन्नुहोस्, प्रभु यो पैसा छ नि मेरो हातमा, प्रभु तपाईँले गर्दा आएको, त्यो उहाँलाई मनपर्छ। भन्नुहोस् त, पैसालाई प्रभु नबनाउनुहोस्।
पैसालाई प्रभु नबनाउनुहोस्।
नम्बर 4 लेख्नुहोस्, दर्शन। भन्नुहोस् त, दर्शन। मलाई मनपर्छ मान्छेहरू दर्शनमा हिँडेको, मलाई मनपर्छ मान्छेहरू उद्देश्यमा हिँडेको, मलाई मनपर्छ मान्छेहरूको भिजन भएको। तर यो भिजन भन्ने चिजलाई पनि तपाईँले सेकुलर रूपमा तपाईँले बुझ्नुभयो भने यो भिजन तपाईँको प्रभु हुन्छ। जसरी आराधना गर्ने मान्छेले आराधनालाई बुझेन भने उनीहरूले आराधनालाई आराधना गर्छ। बुझ्नुभयो नि? आराधना गर्ने मान्छेले, वर्सिप गर्ने मान्छेले what is worship भन्ने कुरा बुझेन भने उनीहरूले वर्सिपलाई नै फेरि वर्सिप गरिदिन्छ। हामी वर्सिपलाई वर्सिप गर्दैनौँ, हामी ईश्वरलाई वर्सिप गर्छौँ। त्यही कारण सुन्नुहोस्, दर्शन बिना मान्छे के भन्छ बाइबलले? बरालिन्छ, मान्छे भाडिन्छ। तर कुन चाहिँ दर्शन बोक्ने? प्रेरितको पुस्तक 26 अध्यायको 19 पदमा पावलले के भन्छ भने, हे राजा अग्रिपास, तपाईँ मलाई बाँध्नुहोस्, तपाईँ मलाई मार्नुहोस्, तपाईँ मलाई कुट्नुहोस्, जेसुकै गर्नुहोस्, तर तपाईँलाई म डाइरेक्टली एउटा कुरा भनिदिन्छु, स्वर्गीय बोलावटप्रति, स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइनँ। दर्शन राख्नुहोस्, व्यापार गर्ने, दर्शन राख्नुहोस्, व्यापार गर्ने, तर मनमा चोखो भिजन राख्नुहोस्। यो व्यापारबाट आएको पैसा चाहिँ प्रभु नि बढीभन्दा बढी तपाईँको राज्यमा दिन्छु भनेर। राम्रो पढ्नुहोस्, दर्शन राख्नुहोस्, डाक्टर बन्ने दर्शन राख्नुहोस्, खतरा सिङ्गर अथवा जे पनि बन्ने भिजन राख्नुहोस्, राम्रो पार्लरको काम गर्ने राख्नुहोस् दर्शन, तर भित्र चाहिँ मेन गोल चाहिँ नबिर्सनुहोस्। प्रभु जब यो कुरामा म सफलता पाउँछु, जब म पैसा पाउँछु, प्रभु तपाईँ चाहिँ मेरो प्रभु हो अनि म तपाईँलाई बढिदिन्छु, बढिदिन्छु।
Amen. Yes. Amen. Yes.
हालेलुया।
Hallelujah.
अनि यसले चाहिँ बुझाउँछ तपाईँको दर्शन चाहिँ राइट छ भनेर। लु म एउटा कुरा, लु राजले दर्शन राख्यो अरे, फर इक्जाम्पल राजले, लु राज होइन, लु हाम्रो सलिनाले लु एउटा भिजन राख्यो अरे, सलिना लु आइएल्स पढ्यो अरे, ऊ अस्ट्रेलिया गयो अरे, उसले पैसा पनि कमायो अरे, दर्शन त पुरा भयो। तर दर्शन पुरा भएको बादमा फेरि उसले मेन दर्शनै बिर्स्यो क्या। अब न दशांश छ, न पहिलो फल छ, अब त अस्ट्रेलियामा हो, अब त विदेशमा हो, अब त बाउले पनि देख्दैन, अब त आमाले पनि देख्दैन, अब त बुढाले पनि देख्दैन, कसैले देख्दैन, अब के गर्ने? अब त डिस्को डान्स गर्ने। के गर्ने?
Disco dance.
Disco dance गर्ने हो, तपाईँले बुझ्यो नि? उडन्ते पुत्र के अरे?
उडन्ते पुत्र।
यदि तपाईँ उहाँको आत्मासँग एक हुन र हिँड्नुहुन्न भने बाउ छैन नि त, अब त आमा छैन नि त, अब जे खाँदा पनि भयो नि त। कसले देख्छ त? धेरै विश्वासीले मलाई फोन गरेका छ, नेपालमा हुँदाखेरिसम्म पास्टर बुवा म कति प्रभुको नजिक हुन्थेँ, म कति आत्मामा कति अन्य भाषा प्रार्थना गर्थेँ, जसै म विदेश आएँ, पैसा कमाएँ, कसैले देख्दैन, यहाँ आएर म वाइन खानु थालेँ, यहाँ आएर म रक्सी खानु थालेँ, यहाँ आएर म ड्रग एडिक्ट भएँ, यहाँ आएर म व्यभिचारी भएँ। हालेलुया। दर्शन राख्नुहोस् भन्नुहोस् त।
दर्शन राख्नुहोस्।
म दर्शन राख्छु, तर जब मेरो दर्शनमा पुग्छु, मुख्य दर्शनलाई, यीशुको राज्य बढाउने काममा आर्थिक दिने दर्शन कहिले भुल्दिनँ।
दर्शन राख्छु, तर जब मेरो दर्शनमा पुग्छु, मुख्य दर्शनलाई येशूको राज्य बढाउने काममा आर्थिक दिने दर्शन कहिले भुल्दिन।
हालेलुया।
आमेन। हालेलुया।
मान्छेहरूले भन्छ म अस्ट्रेलियामा छु, म युकेमा छु, म उता छु, म हङकङमा छु, म इटालीमा छु, म पोर्चुगलमा छु। के गर्नु तिमी जहाँ भए पनि तिम्रो दर्शनै छैन। हिजो भन्दै भन्दै पास्टर केशवले मैले त्यहाँ बोलेको थिएँ वचन उद्देश्यका बारेमा, अनि उहाँले मेरो पछाडि बोल्दा के भन्नुभयो भने एकजनाको भैँसी हरायो अरे, के हरायो अरे? भैँसी हरायो अरे। अनि उहाँले भन्नुभयो त्यहाँनिर, थाहा छ त्यो भैँसी किन हराएको तपाईँहरूलाई? के थाहा अरूलाई? अनि उहाँले मलाई यस्तो भन्नुभयो, अघि पास्टर बन्धुले भन्नुभएको थियो नि उद्देश्य बिनाको मान्छे जहाँ पाइ त्यहीँ जान्छ भनेर। हो, त्यो भैँसीको पनि थिएन उद्देश्य। हालेलुया। उद्देश्य भएन भने भैँसी पनि हराउँदो रहेछ। हालेलुया। उहाँले घरमा तिनवटा कुकुर पाल्नु भएको थियो अरे। के पाल्नु भएको थियो? तिनवटा कुकुर। यहाँ सुन्नुहोस् है तर सबैले, एउटाको नाम थियो अरे उन्नति, अर्को थियो अरे सफलता, अर्को थियो अरे, यहाँ नाम मिलायो भने मलाई माफ गर्नुहोस् है, म त्यो जस्ट मात्रै भनिदिएको, आशिष थियो अरे। मलाई चाहिँ माफ भयो, म त्यहाँको मात्रै भनिदिएको। अनि उन्नति र आशिष त हरायो अरे, पालेर मोटो मोटो भन्थ्यो अरे, भाग्यो अरे। के भन्नुहुन्छ त? त्यो कुकुर उद्देश्य थिएन अरे। त्यही कारण बुझ्नुभयो नि, भिजन राख सबिन, सन्जु भिजन राख, दामी वर्सिप गर्ने, तर जुन दिन त्यो ठाउँमा तिमी पुग्छौ नि, नभुल्नु, कसले त्यहाँ पुऱ्याएको भनेर?
Amen. Yes.
परमेश्वरले। त्यही कारणले आज मलाई मान्छेले हो, आज मलाई मान्छेले आशिष थाप्छ, मलाई मान्छेले भेटिदिन्छ, मेरो घरमा आइदिनुहोस् त, मेरो घरमा खाइदिनुहोस् त, मसँग बोलिदिनुहोस् त भन्छ। मलाई मान्छेले जतिसुकै इज्जत गरे पनि मलाई थाहा छ क्या म विगतमा ड्रग एडिक्ट थिएँ भनेर।
Hallelujah.
अनि आज मलाई मेरो आत्मा थाहा छ क्या, He is the reason
Amen. Yes.
of this season.
Amen.
म चाहिँ रिजन हो।
Yes.
Hallelujah.
Hallelujah.
दर्शन बोकौँ, तर दर्शन पुरा भएपछि चाहिँ नि मुख्य दर्शन नबिर्सौँ। तपाईँको राज्य बढाउँछु।
Amen. Amen.
हालेलुया।
Hallelujah.
तपाईँको राज्य बढाउँछु। अर्को पोइन्ट लेख्नुहोस्, तपाईँको आफन्त। भन्नुहोस् त, मेरो आफन्त। कहिलेकाहीँ हाम्रो आफन्त पनि हाम्रो प्रभु हुन्छ। कहिलेकाहीँ हाम्रो आफन्त हाम्रो प्रभु हुन्छ। सेवाको दिनमा आफन्तले बोलाइदियो भने सेवा सेवा आउँदैन, किनकि हामीलाई डर भयो नि त, अब त्यहाँ गइन भने त उनीहरू रिसाउँछ, बरु प्रभु रिसाए पनि के भयो त, म प्रभुलाई प्रस्ताव गरेर फकाइहाल्छु नि, प्रभुलाई माफ मागेर फकाइहाल्छु नि। यो आफन्त चाहिँ नि प्रभु भएको अवस्था हो। कुनै पनि कुराले तपाईँलाई परमेश्वरको उपस्थितिमा जानुको लागि रोक्छ भने त्यो कुरा तपाईँको जीवनको प्रभु भइसकेको छ। सायद त्यो आफन्त होस्, सायद त्यो मोबाइल होस्, सायद त्यो युट्युब होस्, सायद त्यो जे पनि होस्, तपाईँले सबैभन्दा बढी समय जुन चिजसँग बिताउनुहुन्छ नि त्यो तपाईँको जीवनको प्रभु भएको हो। त्यही कारण हटाइदिनुहोस्। पहिला चाहिँ प्रभु भन्नुहोस् त, पहिला चाहिँ प्रभु हो।
पहिला चाहिँ प्रभु
म धनी हुनु छ, हो म सफलता पाउनु छ, हो म काम गर्नु छ, मलाई पैसा पनि चाहिन्छ,
धनी हुनु छ,
पैसा पनि चाहिन्छ,
मलाई आफन्त पनि चाहिन्छ, मलाई साथी पनि चाहिन्छ, पति पनि चाहिन्छ, पत्नी पनि चाहिन्छ,
आफन्त चाहिन्छ, साथी पनि चाहिन्छ, पत्नी पनि चाहिन्छ,
पत्नी पनि चाहिन्छ,
तर प्रभु पछि, प्रभु चाहिँ पहिलो नम्बर।
प्रभु पछि। प्रभु चाहिँ पहिलो नम्बर।
बाइबलमा कहीँ पनि भनेको छैन तेरो सारा हृदयले ड्यास ड्यास ड्यासलाई प्रेम गर्यो भनेर, तर यो भनेको छ सारा हृदयले, सारा प्राणले, सारा आत्माले, सारा समझले तँलाई बनाउनु हुने परमेश्वरलाई प्रेम गर।
आमेन।
हालेलुया।
हालेलुया।
त्यही कारणले तपाईँको प्रभु चाहिँ यीशु नै हुनुपर्छ।
आमेन।
तपाईँको प्रभु चाहिँ यीशु नै हुनुपर्छ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ।